मलाई अस्ति चाहिँ यो 5 दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो, मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँले। अब त्यसको छोटो जवाब त बडो गाह्रो छ, त्यहाँभित्र धेरै कथा छ, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब 2-4 घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा के छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ, यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन, केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो। मैले ज्ञान लिएर आएँ। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ, तपाईँहरू सबैलाई फाइदा हुन्छ। प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिरहेको छ। नेकपा पनि विभाजित भयो, अर्को पनि विभाजित भयो, विभाजित भएकाहरू नै हामी यहाँ उफ्रिरहेका छौँ, बोलिरहेका छौँ। मेरो कुरा यो उहाँलाई, हामी कुन चाहिँ भएर विभाजित नभएको? यहाँ बोल्नेहरू कोही विभाजित नभएर बोले हो र? त्यसकारण अब एक चरण विभाजित भएर हेरियो, लचारपाटो लाग्नेवाला केही पनि छैन। त्यसकारण फेरि एक ठाउँ आएर हेरौँ, को को वैज्ञानिक हुन्छ त? कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले निकै प्रतिकूल अवस्थामा, अझ कोभिड-19 को महामारी चलेको बेलामा आफ्नो श्रम र आफ्नो क्षमतालाई बडो सकारात्मक र रचनात्मक काममा सदुपयोग गरेर एउटा नयाँ बहस कम्युनिस्ट आन्दोलनमा र देशको राजनीतिक आन्दोलनमा सृष्टि गर्न यो नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामको पुस्तक तयार पार्नुभयो, त्यही कोभिड-19 भित्रै। र एउटा नयाँ बहस चाहिँ आजको यो छलफलले पनि त्यसको सुरुवात गरेको छ। त्यसको लागि विशेष रूपले म कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु तपाईँको रचनात्मक र सकारात्मक योगदानको लागि। हामी अहिले सबै नै साँच्चै नै आजको दुनियाँको समस्या भनेको नेपालको मात्रै होइन, संसारभरिकै समस्या भनेको विचार र राजनीतिको विकासको समस्या नै हो। नयाँ वैचारिक राजनीतिक संश्लेषणको समस्या हो, नयाँ अनुसन्धानको समस्या हो। आजको युगको सापेक्षतामा, आजको विज्ञान प्रविधिको विकासको सापेक्षतामा, उत्पादक शक्ति र उत्पादन सम्बन्धमा आएको हेरफेर र विकासको सन्दर्भमा र यो सबैले मानिसहरूको जीवन यापनमा ल्याएको परिवर्तनका सन्दर्भमा मार्क्सवादका आधारभूत सिद्धान्तहरूको उपयोग गरेर नयाँ वैचारिक राजनैतिक कार्यदिशाको विकासको चुनौती हो। यहाँ कुनै नेता विशेष या पार्टी विशेष बिग्रियो चराप्ने कुरासँग यो रिलेटेड होइन। यो संश्लेषण सही छ कि विचार र राजनीतिको विकास नगरिकन अहिलेको विश्वको सापेक्षतामा हामीले क्रान्तिको नयाँ रणनीति र कार्यनीतिको विकास नगरिकन अहिले देखा परेका समस्याहरूको स्थायी र दीर्घकालीन समाधान हामीले स्थायी त गर्नै सकिँदैन, दीर्घकालीन र रणनैतिक समाधान गर्न सकिँदैन। त्यसकारण यो कुरा सत्य हो, विचार र राजनीतिको क्षेत्रमा हामीले सबभन्दा पहिला आजका चुनौतीहरूको सामना गर्ने गरी अबको समाजवादको अर्थतन्त्र कस्तो हुने, अर्थनीति कस्तो हुने, अबको समाजवादको राजनीति कस्तो हुने, अबको समाजवादको सांस्कृतिक नीति आचार व्यवहार कस्तो हुने भन्ने बारेमा एउटा सुव्यवस्थित वस्तुवादी वैज्ञानिक संश्लेषण आजको आवश्यकता हो। मलाई लाग्छ तपाईँहरूले मोटामोटी थाहा पाइराख्नु भएको छ, अहिले नेपाली कम्युनिस्ट आन्दोलनले यही चुनौतीको सामना गरिरहेको छ। हरेक पार्टीहरू, समूहहरू सबैभित्र केही न केही समस्याहरू छन् भने ती समस्याहरूको केन्द्रबिन्दुमा वैचारिक राजनीतिक नयाँ संश्लेषणको आवश्यकता, त्यो चुनौतीको सामना नहुनु नै समस्याको चुरो हो। र हामीले अहिले हाम्रो पार्टीको तर्फबाट मुख्य रूपमा यही विषयमा केन्द्रित भएर राष्ट्रिय रूपमा पनि बहस चलाउने, अन्तर्राष्ट्रिय बहस पनि चलाउने, हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट अध्ययन अनुसन्धान सुरु गर्ने, हामी मात्रै होइन अरू विभिन्न देशका कम्युनिस्ट आन्दोलनका सकार र नकार दुवैतिरका अनुभवहरूको फेरि एकचोटि अध्ययन अनुसन्धान गर्ने, बहसको प्रक्रियाबाट गुज्रिने र एउटा नयाँ संश्लेषणमा पुग्ने यो आवश्यकता नै आजको आवश्यकता भनेर हामी केन्द्रित रूपमा त्यही काममा लागेका छौँ। भनिएको छ र कम्युनिस्ट पार्टी अब त्यसको औचित्य सिद्धियो भनेर हामीलाई बुझाउन खोजिएको छ र हामीले त्यसको खण्डन गरेका छौँ, सकि नसकी यो सत्य होइन, मार्क्सवाद पुरानो भन्ने कुरा सत्य होइन, त्यो विज्ञान हो, त्यसलाई समय सापेक्ष विकसित र परिमार्जित गर्नुपर्छ भन्ने कुरा सत्य हो। कम्युनिस्ट पार्टीलाई विकसित परिमार्जित गर्नुपर्छ भन्ने सत्य हो, तर कम्युनिस्ट पार्टीको काम छैन भन्ने सत्य होइन। मार्क्सवाद अब भनिराख्न पर्दैन भन्ने सत्य होइन। वैज्ञानिक समाजवादको आवश्यकता अब छैन भन्ने कुरा सत्य होइन भनेर हामी खण्डन गरेका छौँ। र हामीले त्यस्ता उपदेश दिनेहरू धेरै देख्यौँ क्या। नेपालको कम्युनिस्ट आन्दोलनको गएको 71 वर्षमा धेरै देखिए उपदेश, बडो मिठोसँग, अरू सबै खराब म चाहिँ ठिक भन्ने र उपदेश दिने धेरै भए। म के भन्न चाहन्छु भने मार्क्सवादमा धेरै सत्यहरू छन्, तर तीमध्ये चाहिँ एउटा कुरा विद्रोह जनताको अधिकार हो भन्ने कुरा र मार्क्सले आफ्नो फिलोसफीलाई व्याख्या गर्दै गर्दा विद्वानहरूले व्याख्या त धेरै गरे, तर मुख्य कुरा त बदल्ने हो भन्ने कुरा यो एक्सनसँग सम्बन्धित कुरा हो। र त्यो मानिस र त्यो प्रवृत्तिले कहिल्यै पनि दुनियाँ बदल्ने कुरालाई धेरै योगदान गर्न सक्दैन, जसले इतिहासमा भए गरेका सकारात्मक कुरालाई सम्मान गर्न सक्दैन र ती सब खराब हुन्, म चाहिँ अब नयाँ सुरु गर्छु भन्यो भने बुझ्नु होला यो गयो। नेपालको कम्युनिस्ट आन्दोलनमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलन, त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू, जातीय, क्षेत्रीय, वर्गीय जागरणका निम्ति गरिएका बलिदानका कीर्तिमानहरूलाई सम्मान गर्न डराउने, त्यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, त्यसो गर्ने विचार, प्रवृत्ति र व्यक्तिबाट क्रान्तिको योगलाई धेरै सेवा हुँदैन। विचार गर्नुहोला, तपाईँहरू सबैले पनि यो कुरा मनन गर्न जरुरी छ। मैले यसो भन्दा बडो अनौठो लाग्छ होला टिप्पणीकार साथीहरूलाई। टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढङ्गले सोध्दा रहेछौँ, कतिको पूर्वाग्रह विहीन ढङ्गले इतिहासप्रति र आन्दोलनका योगदानप्रति सोध्दा रहेछौँ भन्नेसँग सम्बन्धित कुरा हो।